यो राधा तत्त्व के हो भन्ने तपाईहरुका मनमा लागिरहँदो होला। राधा तत्त्वको विषयमा ब्रह्मवैवर्त पुराणमा एउटा श्लोक छ। उत्कर्षणे तु रा शब्दो भरणे पोषणे चरा विश्वोत्पत्ति लय हेतु तेन राधा प्रकृतितः। रा भन्दा यो जगत सृष्टि हुन्छ अरे। उत्कर्षण तु रा शब्दो, धा भन्दा भरणे पोषणे चदा, आफूले सृष्टि गरेको प्रकट गरेको सबै जगतलाई भरण गर्ने पोषण गर्नेको नाम धा। जगतलाई सृष्टि गर्नेको नाम रा। उत्कर्षण तु रा शब्द भरणे पोषणे तथा, आफूले सृष्टि गर्नु रा, सृष्टि गरेको सारा जगतलाई भरण पोषण रक्षा गर्नुको नाम धा। किनभने जसले यो जगत सृष्टि गरो र यी सम्पूर्ण प्राणीलाई रक्षा गरो, उनै परतत्त्वको नाम राधा हो। यो पुराणले मुक्त कण्ठले भनेको छ। उत्कर्ष रा शब्दो भरणे पोषणे तदा विश्वोत्पत्ति लय हेतु, विश्वको सृष्टि स्थिति प्रलय जसले गर्नुहुन्छ उहाँको नाम राधा हो। जसलाई वेदले यतो वा इमानि भूतानि जायन्ते जातानि जीवन्ति यत् पर्यन्त विषम विसन्ति तद् ब्रह्म तद् विजिज्ञास्व भनेको छ। जसले यो जगतको सृष्टि गर्नुहुन्छ, जसले पालन गर्नुहुन्छ, जब महाप्रलयमा जसमा गएर सारा विलय हुन्छ, उसै परम तत्त्वको नाम राधा हो। राधा चानतुने तत्त्व होइन। यसै भएर वेदले भन्यो यस्या अगम्यताम श्रुतयः सांख्य योगा वेदान्तानि ब्रह्मभावं वदन्ति नयाम पुराणानि विन्दन्ति सम्यक्ताम देवधात्रीम राधिकाम नमामः। देवताहरूलाई पनि शक्ति प्रदान गर्ने वाले पराम्बा भगवती जगदम्बिका राधारानीलाई म नमस्कार गर्दछु, जसमा वेदको गति छैन, ज्ञानीहरू पुग्नै सक्दैनन्। नयाम पुराणानि विन्दन्ति सम्यक, राम्रा प्रकारले पुराणले जान्नै सक्दैन। अपूर्वम राधिकाख्यानम पुराणेषु सुदुर्लभम। भगवान शङ्कर भन्नुहुन्छ यो अपूर्व राधिकाको आख्यान जो छ पुराणमा पनि दुर्लभ छ। निषिद्धोहम भगवता कृष्णेन परमात्मनः। जब आगमारम्भ समय, जब आगम ग्रन्थहरू रचना गर्न थाल्नुभयो भगवान शङ्करले, त्यस बेलामा राधाजीको जब व्याख्या गर्न लाग्नुभयो, भगवान श्याम सुन्दर आएर च्याप्प पक्रिनु हात र भन्नुभयो, खबरदार शङ्कर भगवान, शङ्करजी यो राधा तत्त्वको व्याख्या गर्नुहोस्, तपाईँले धेरै नगर्नुहोस्, निषेध गर्नुभयो। निषिद्धोहम भगवता कृष्णेन परमात्मनः। स्वयं परमात्मा परब्रह्म भगवान श्री कृष्णले शङ्कर भगवानलाई आएर राधा तत्त्वको व्याख्या गर्न रोकिदिनु भयो। रोक्ता रोक्दै पनि ब्रह्मवैवर्त पुराण, पद्म पुराण, स्कन्द पुराण, मत्स्य पुराण, नारद पुराण, बृहद नारदीय पुराणलाई हेर्नुहोस्, पद्म पुराण, देवी भागवत, यी सारा ग्रन्थमा श्रीमद् भागवतमै पनि कयौँ ठाउँ राधा शब्दको गोप्यहरू, महाभारतमा पनि राधा शब्दको वर्णन गरिएको छ। केही केही तथाकथित व्यक्तिहरू महाभारतमा राधा छैन भन्ने गर्छन्, त उहाँहरूले पढ्न आवश्यक छ। एकैव परमा राधा वेदे श्री इति पठ्यते, यो उपनिषदको वचन हो। एउटै परमेश्वरी पराम्बा जगदम्बिका भगवती राधा रानीलाई वेदमा श्री भनिएको छ। एकैव परमा राधा वेदे श्री इति पठ्यते, उपनिषदैले भन्छ। एउटै पराम्बा जगदम्बिका भगवती राधा रानीलाई वेदमा श्री शब्दले प्रयोग गरिएको छ। त्यही भएर शुक्ल यजुर्वेदमा श्रीश्चते लक्ष्मीश्च, भएर श्री र लक्ष्मी भगवानकी पत्नीको एउटा लक्ष्मी त लक्ष्मी भइहाल्नुभयो, श्री कसको नाम भन्दा साक्षात राधा रानीको नाम। शृणोति भक्तानाम दुःख गाथा भगवन्तम श्रावयति इति श्री, भक्तका दुःख गाथालाई सुनेर भगवान कहाँ लगेर सुनाइदिने वस्तुको नाम हो, तत्त्वको नाम हो श्री। श्रीको नाम हो राधा। काले वृन्दावनमा, गोवर्धनमा, नन्दग्राममा अहिले पनि श्रीजीको मन्दिर दर्शन गर्न जाने भन्ने कुरा छ, प्रचलन छ, मन्दिर छ। त्यहाँ राधाजीको दर्शन गर्न जाने भन्दैन, श्रीजीका मन्दिरमा जाएंगे, श्रीजीका। त्यसले श्री भनेकी राधा हुनुहुन्छ। अहिले कहीँ पनि विश्वमा श्रीजी भनेर लक्ष्मीको मन्दिर संसारमा छैन, तर श्री शब्दले राधाजीलाई इङ्गित गर्ने हुनाले ब्रजमण्डलमा, वृन्दावनमा, गोवर्धनको नजिकै बर्सनामा अहिले पनि श्रीजीको मन्दिर छ। कारणले वेदमा श्रीश्च ते लक्ष्मीश्च, जो श्री शब्द आएको छ त्यो श्री राधाका लागि हो। यस कारणले वेदमा सर्वत्र राधाजीको व्याख्या छ। श्रीमद् भागवतमा श्री भगवान वाच, यो पनि राधा शब्द हो। तत्प्रियार्थ भागवतमा राधाजीको प्रिय गर्नका लागि भगवानले अवतार लिनुभयो। अनि भागवतमा राधा शब्द एउटै शब्द भन्नु किन पर्यो? कसैले तपाईँलाई भिनाजु भन्लान्, कसैले काका भन्लान्, कसैले हजुरबुवा भन्लान्, कसैले ज्वाइँ भन्लान्, कसैले ससुरो भन्लान्, कसैले सम्धी भन्लान्, कसैले ठुलाबा भन्लान्, कसैले सानाबा भन्लान्। अरे रामकुमारीको श्रीमान चाहिँ भएन मलाई भनेर मुद्दा हाल्न पाइन्छ र? त्यो अर्थपूर्ण हुन्छ र? पर्यायवाचक शब्द कै हुन्छन् नि। कसैले भिनाजु भनेको व्यक्ति कसैको श्रीमान हुन्छ भनेर उसले बुझिजान्छ नि। त्यसै गरी श्रीमद् भागवत महापुराणमा अनयाराजितो नुनम भगवान हरिश्वर भगवान पिता रात्रि सर्वफुल्ल मल्लिका विक्षरन्तु मनश्चक्रे योग माया मुपासिता राधाजीको प्रष्ट नाम छ। गोपी, जहाँ जहाँ गोपी आएको त्यो सब राधाजीका नाम हुन्। यस कारणले भागवत लगायत सबै ग्रन्थमा राधाजीको नाम छ। भागवतमा राधाजीको प्रष्ट नाम नभए पनि घुमाउरो रूपमा राधाजीका कैयौँ नाम प्रसङ्ग उठाइएको छ। रेमे रमेशो ब्रज सुन्दरीणा, रमा भनेकी राधाजीको नाम हो। यस कारणले रमाका ईश, राधाका ईश भनेको भगवान श्रीकृष्ण। अनि कैयौँ ठाउँ राधाजीको नामको वर्णन छ। यस कारणले पनि राधा तत्त्व परम तत्त्व हो, सर्वोत्तम सर्वोत्कृष्ट तत्त्व हो भन्ने कुरा पुराणमा वर्णन गरिएको छ।